सबजना हाँस्यो अरे, अब उहाँले नै बताउनुहुन्छ।
प्रणाम। लगभग यो माइक नसमाएको झन्डै झन्डै एक वर्षै पुगेछ।
हो र?
कस्तो कस्तो भइरहेछ। यो मेरो कला क्षेत्रको दोकान पनि खोल्न पाएको छैन।
हजुर हजुर।
पर्सि एउटा सटर खोल्दैछु नुवाकोटमा। जे होस् यति भए ढलिँदैन, यति बोल्न पाइयो। खासै केही छैन, हामी सत्सङ्गको बेलामा छौँ। म अब यो स्वामीजीले राम्रो जोक सुनाएर जानुभयो, हामी पनि हाँस्यौँ होइन। पछाडि हुनुहुन्छ? ए ठिक छ, म रिसाएको छैन, मेरो अनुहारै यस्तै हो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। थाहा छैन, दुई तिनवटा अनुभव मात्रै सुनाउँछु म 2 मिनटमा। म आइसियुमा बसेँ अनि त्यो बेला थुप्रै साथीहरू अब ओशोधारा मात्रै नभएर मलाई धेरैले माया गर्नुहुँदो रहेछ। अधिकांश साथीहरूले मलाई मेसेज पठाउनु भयो त्योभन्दा पहिला पनि। अनि त्यो म आइसियुमा मेरो त्यो यहाँ अपरेसन पनि गरेको थियो अरे, यहाँ फोक्सोमा हावा जम्यो भनेर पाइप लाएर अनि हावा निकालेर 7 दिन जति प्लास्टिक बोकेर हिँड्ने हो। अनि औषधि पनि राम्रै युज गर्यो। 3-4 अद्भुत अनुभूति भए। अब यो भौतिक दुनियाँका मान्छेहरूलाई यसलाई बिरामी भन्छन् होइन। अब यो आध्यात्मिक कोणबाट सोच्दा दुई तिनवटा घटनाहरू घटे मसँग। पहिला त त्यो आइसियुमा छु, बिरामी भएर आँखा चिम्ल्यो भने चिम्लेको चिम्ले होला भनेर डर लागिरहने मलाई। अनि सकेसम्म आँखा नचिम्लिउँ है, फेरि निदाइयो भने त फेरि बिउजिन नपाइएला भनेर एकदम डराइरहने। अनि जब जब म आँखा चिम्लिन्थेँ र त्यो डर पस्थ्यो नि, अनि कुनै त्यो अदृश्य अनुभूति हुन्थ्यो मलाई, यसो उठ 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 त्यो झसङ झसङ पार्ने एउटा त्यो घटना भयो। अनि म त आइसियुमा छु, यो पल्लो रुमको एकजना आमा लग्यो अघि राति, भोलिपल्ट अर्को त्यहाँको अर्को लास लग्यो, अब मेरो पालो होला भन्ने लाग्ने। अनि मैले त त्यहाँ डाक्टरलाई भनिदिएका 3जना बितेर गएपछि भाइ अब मेरो पालो हो। अनि भने दाइ अब तपाईँ बाँच्नु, बल्ल तपाईँ फर्ममा आउनुभयो भने। अनि त्यो एकजना आमा हुनुहुन्थ्यो पल्लो रुममा, त्यही डाक्टरको आमा हुनुहुँदो रहेछ। अनि त्यो मलाई अर्को अद्भुत अनुभूति भयो। त्यो म सबकन्सियसमा थिएँ, त्यो औषधि एकदम हाई डोजको युज गरिरहेको थियो, रेमडेसिभिरहरू भन्ने। अनि त्यो अर्को रुममा जे घटना घटिरहेछ, त्यो बिरामीको रियाक्सन, डक्टरको प्रयास, अन्तिम जाने बेला आमाले एउटा संवाद भन्नुभयो, एउटा बुहारी कि छोरीको नाम लिएर सपनामा हो कि के म गएँ है भन्नु, डक्टरले स्टप भनेको मैले त्यो मुटु थिच्दै थिएँ लास्टमा। ठ्याक्क त्यो बेला मेरो त्यो आँखामा त्यो आमाको त्यो दुईटा त्यो ब्रेस्टबाट सर त्यो सेतो दुधको धारा जस्तो आत्मा गयो, त्यो फिल विभिन्न खालका अनुभूति भएर अन्तिममा मलाई दुई तिनवटा सुनाउँछु, एउटा मात्रै सुनाउँछु कि अर्को त्यो दिन मलाई डिस्चार्ज गर्ने रहेछन् डक्टरले। अनि म पुरै निको भइरहेको छैन, अनि कानमा आवाज आयो क्या एउटा, अगाडिको मङ्गलमय यात्राका लागि शुभकामना। रियलमै अब यो भ्रम हो कि सत्य हो कि होइन, अनि अगाडिको मङ्गलमय यात्रामा स्वागत छ भन्छ। अब मैले त्यसलाई के बुझ्ने, अब अर्को जन्मका लागि यो जिन्दगी सिद्धो तेरो अगाडि जा भने हो कि होइन, अथवा बाँचिस भने हो कि। त्यही दिन डक्टरहरूले मलाई डिस्चार्जको घोषणा गर्नुभयो। मैले भन्न खोजेको त्यो फिल गरेँ मैले साँच्चीकै। अरू बेला मैले धेरै गफ त दिएँ, गफ दिन त आउँछ नि त मलाई, देउता भेटेँ, कम्पन आयो, भाइब्रेसन चल्यो, यी चाहिँ अर्कालाई गफ दिन काम दिन्छ, आफै अनुभव गर्न चाहिँ गाह्रो हुन्छ। तर त्यहाँ म लक्किली थुप्रै अनुभूतिहरू भए। सायद यही यहाँहरूले पठाउनु भएको रेकी, यहाँहरूले गर्नुभएको प्रार्थना, यहाँहरूले गर्नुभएको आशीर्वाद, गुरुहरूको भाइब्रेसन यही नै होला। म धेरै धेरै धन्यवाद दिन्छु।
We love you, we love you Manoj. Thank you very much. Thank you. आज हामीसँग एकजना होनहार ओशोलाई आफ्नो गला समर्पित गरिदिनु हुने, हामीले पनि पटक पटक उहाँको गलालाई सुनेर कीर्तन गरेर नाचेर उहाँ एकदमै आफ्नो भावलाई आफ्नो ध्यानलाई बढाएको, जो हाल अमेरिकामा बस्नुहुन्छ, स्वामी आत्मसङ्गी रुपेशजी आज आउनुभएको छ। Rupesh, please come forward and introduce yourself. I have no idea whether Rupesh is a Nepali speaking person or Hindi or English or Spanish, Portuguese. I have no idea, but just take your microphone and just explain yourself, introduce yourself. And also, I'll give you 2 minutes to sing a song that you like the most. Okay? If you need tanpura or track, we can help you.
आप हिंदी में बोलना पसंद करोगे? अच्छा ठीक है। रुपेश को जोरदार ताली से अभिनंदन करते हैं। स्वागत है। हजुर तानपुरा अब दौड। यस पछाडि साथीहरू हाम्रो अझै पनि लम्बेतान प्रोग्राम छ। लम्बेतान प्रोग्राममा अब यस पछाडिको प्रोग्राम छ मजासँग प्रीतिभोज गर्ने, ध्याउको डकार आउने गरिकन खान पाइयो। ध्यान त्यसपछि ध्यान गर्न पाइँदैन, पर्दैन ध्यान गर्न, ध्यानपूर्वक खाने। यहाँलाई थाहा छ, बार बार भनिरहनु पर्दैन। हिँड्नु ध्यान हो, बोल्नु ध्यान हो, सास लिनु ध्यान हो, होइन? अनि त्यस पछाडि चाहिँ नि खानु पनि ध्यान हो। मनोजले यही ध्यान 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 भने हुनाले गर्दाखेरि नि अस्पतालबाट डिस्चार्ज हुने बेलामा आगेको यात्राको लागि मङ्गलमय शुभकामना भने होला। ध्यान सबै कुरामा ध्यान हुनसक्छ, ठिक छ। अनि त्यस पछाडि जब भोजन सकिन्छ, जसलाई पनि फुर्सद हुन्छ यहाँ आएर हामी सेलिब्रेसन गर्छौँ। सेलिब्रेसनमा केही आइटमहरू छन्, ती आइटमहरूलाई।